खरसाङ टाइम्समा तपाईहरुलाई फेरि टप 5 न्युजहरुमा स्वागत गर्दछु र आज पनि हामीले हाम्रो क्षेत्रको केही टप 5 न्युजहरु लिएर उपस्थित भइसकेको छौँ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ पहिलो न्युजमा चाहिँ सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूले चाहिँ सिलगढीमा भएको सद्भावना सम्मेलनमा आफ्नो सहभागिता जनाउनु भएको थियो र त्यसै सहभागिता जनाउने कार्यक्रमपछि चाहिँ उहाँले श्री सतपालजी महाराजलाई पनि उनको परिवारसँगै भेट्नुभएको थियो र उहाँहरूले भेटेर भलाकुसारी एकअर्कासँग सेयर गर्नुभयो र त्यसपछि चाहिँ फेरि नयाँ वर्षको उपलक्ष्यमा हिजो उहाँले हाम्रो दार्जिलिङ क्षेत्रको एमपी राजु विष्टजीसँग पनि भेट्नुभयो र भेटेर उहाँहरूले हामी दुई रिजनको सिक्किम अनि दार्जिलिङको सम्बन्धको विषयमा पनि कुराकानी गर्नुभयो र यो सम्बन्ध एकदमै स्ट्रङ सम्बन्ध छ र भविष्यमा आउने दिनहरूमा पनि यतिकै स्ट्रङ बन्ड यो दुईटा क्षेत्रको बनिरहोस् भनेर उहाँहरूले कुराकानीहरू गर्नुभयो। र अब दोस्रो खबर चाहिँ एउटा इन्सपायरिङ लेडीको स्टोरी छ। इन्सपायरिङ लेडीको स्टोरी चाहिँ तपाईहरुले सायद सुनि पनि सक्नुभयो होला र उहाँ चाहिँ हुनुहुन्छ ममता राई। ममता राई चाहिँ एउटा डेरी उद्यमी हुनुहुन्छ जो चाहिँ अल्ट्रा म्याराथन रनरमा कन्भर्ट हुनुभएको छ र एउटा डेरी उद्यमीबाट चाहिँ कसरी अल्ट्रा म्याराथन रनर भयो उहाँ चाहिँ भन्ने कुरो चाहिँ उहाँ चाहिँ बेसिकली घुम निवासी हुनुहुन्छ र उहाँ चाहिँ प्रोजेक्ट लाइफको एकजना सदस्य पनि हुनुहुन्छ। ममता राईले चाहिँ रनिङबाट आफ्नो जीवनलाई नै परिवर्तन गर्न सफल हुनुभएको छ। किन भन्दाखेरि उहाँ अहिले जताततै सोसल मिडियाहरूमा छाइराख्नु भएको छ एक्कासी र उहाँले गरेको दुःख, उहाँले गरेको कष्टलाई चाहिँ हामीले पनि इन्सपिरेसन भनेर लिन सक्छौँ हाम्रो लाइफमा पनि। र धेरै हाम्रो समुदायका महिलाहरूलाई चाहिँ उहाँ प्रेरणाको स्रोत बनेको छ अहिलेभरि। किन भन्दाखेरि उमेरको त्यो पडावमा पनि मानिसले चाह्यो भने केही गर्न सक्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ। र उहाँले रिसेन्टली एउटा डिसेम्बर 28 को दिन चाहिँ जुन चाहिँ दार्जिलिङदेखि सुकुनाको एउटा अल्ट्रा रन भएको थियो, जुन चाहिँ थियो 65 किलोमिटरको दूरी र त्यसमा चाहिँ उहाँले भाग लिएर चाहिँ 8 घन्टा 27 मिनटमा चाहिँ उहाँले त्यो दूरी पुरा गर्नुभयो र यो 8 घन्टा 27 मिनटमा उहाँले यो पुरा गरेर चाहिँ अझै उहाँको व्यापक चर्चा हुन थाल्यो चारैतिर। अघि नै भनिहालेको थिएँ मैले, 43 वर्षको हुनुहुन्छ र आफ्नो श्रीमान सुनिल थापासँग चाहिँ उहाँले घुम रेलवे स्टेसनको नजिकैमा डेरी व्यवस्थापन गरेर चाहिँ आफ्नो परिवारलाई हेल्प गरिरहेको थियो र उहाँको छोरा चाहिँ अहिले बीएससी अन्तिम वर्षमा पढिरहेको भनेर पनि जानकारी प्राप्त भएको छ। र उहाँले के के उपलब्धिहरू अहिलेसम्म पाए भन्दाखेरि त उपलब्धिहरू त उहाँको धेरै छ, तर केही गिनेचुने हामीले भन्नुपर्दाखेरि चाहिँ फर्स्ट उपलब्धि चाहिँ 24 नोभेम्बर 2024 को बेलामा चाहिँ सिलगढीमा एउटा इन्सपेरिया युथ भनेर रनिङ 5 किलोमिटरको दौड प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ उहाँको क्याटेगोरी 36 वर्षदेखि 49 वर्षसम्मको क्याटेगोरीमा चाहिँ उहाँले सेकेन्ड पोजिसन हासिल गरेर सबैलाई चकित बनाउनु भएको थियो। र अर्को उहाँको उपलब्धि भनेको चाहिँ 2 अक्टोबर 2024मै सिलगढीमा नै महालय भनेर 5 किलोमिटरको रोड रेस भएको थियो। त्यसमा पनि 35 वर्षदेखि 50 वर्षको उहाँको फिमेल क्याटेगोरीमा चाहिँ 27 मिनट 38 सेकेन्डमा चाहिँ उहाँले पार गरेर थर्ड पोजिसन ल्याउन सफल हुनुभएको थियो। र अर्को उपलब्धि उहाँको भने चाहिँ उहाँ चाहिँ पहिला 90 केजीको हुनुहुन्थेछ र त्यो 90 केजीलाई चाहिँ उहाँले रनिङ गरेर नै 60 केजीसम्म घटाउन सफल हुनुभयो। अब तपाईँ आफै सोच्नुहोस्, 90 केजीको मान्छे 60 केजी हुनुमा कति चाहिँ मेहनत चाहियो होला, कति चाहिँ तपस्या चाहियो होला, कति स्ट्रगल चाहियो होला। र यो चाहिँ उहाँले रनिङको थ्रु नै गर्न सफल हुनुभयो। र यो बाहेक अरू धेरै उपलब्धिहरू छ उहाँको र उहाँलाई हामी पनि एकदम शुभकामना दिन चाहन्छु अघिल्लो दिनहरूको लागि। यसरी नै हाम्रो पहाडको महिलाहरूलाई इन्सपायर गर्दै गर्नुहोस् भनेर भन्न चाहन्छौँ। अब थर्ड न्युज चाहिँ पानीघट्टा चियाबारीमा तपाईँहरूलाई थाहै छ, अझसम्म अनसन चलिरहेको छ। धेरै दिन भइसक्यो, दुनियाँ नेताहरू पनि आयो, दुनियाँ समितिको मान्छेहरू पनि आयो, दुनियाँ ट्रेड युनियनको मान्छेहरू पनि आयो, तर पनि अहिलेसम्म केही पनि भएको छैन। आजसँग 40 दिन भइसक्यो, जस्ताको त्यस्तै छ। त्यहाँका श्रमिकहरू रिले अनसनमै छ अझै पनि। र यो रिले अनसनमा चाहिँ सम्बन्धित विभाग आएर त्यो चियाबारीलाई टेकओभर गरेर र चिया श्रमिकहरूलाई न्याय दियोस् भनेर अहिलेसम्म चलिरहेको छ। आज 40 दिन भइसक्यो, कसैलाई त्यसको चिन्ता नै छैन। र हामी छिट्टोभन्दा छिट्टो श्रमिकहरूको समस्या समाधान होस् भन्ने चाहन्छौँ। र श्रमिकहरूले 40 दिन भइसक्यो दुःख पाएको, सम्बन्धित निकायले छिटो यसलाई समाधान गरिदिया जाओस् भन्न चाहन्छौँ र श्रमिकहरूलाई न्याय दिया जाओस् भन्न चाहन्छौँ। तर अहिलेलाई चाहिँ जस्तोको त्यस्तै छ, श्रमिकहरू अनसन बसिरहेकै छ। र अब अर्को चौथो नम्बरको खबर चाहिँ हिजो एकजना आदिवासी नेता राजेश लाक्रा चाहिँ इन्डियन गोर्खा जनशक्ति मोर्चाको अध्यक्ष अजय एडवर्डसँग भेटवार्ता गर्न आएका छन् र यो भेटवार्ताको कार्यक्रम चाहिँ एकदमै सफलतापूर्वक भयो भनेर खबर आएको छ। र यो सोसल मिडियामा आएको फोटोहरूले पनि यो भेटवार्ता चाहिँ एकदमै राम्रो भयो भन्ने देखाउँछ। र यसै भेटवार्तामा चाहिँ अब उसो आदिवासी अनि गोर्खा चाहिँ एकजुट भएर अगाडि बढ्ने 2025 देखि चाहिँ भनेर पनि कुरा भयो। र मूल मुद्दाहरू चाहिँ हाम्रो राजनीतिक सम्मान हैन, गोर्खाको साथै आदिवासीको राजनीतिक सम्मानको लागि लड्ने, जमिनको अधिकारको लागि लड्ने अनि मिनिमम वेजेसको लागि लड्ने भनेर कुराकानी गर्नुभएको छ। र दुई समुदाय एक हुँदाखेरि अलिकति झन् ताकतिलो हुन्छ र यो ताकतले चाहिँ हामीले हाम्रो अधिकारहरू दिलाउन सक्छौँ भनेर पनि भन्नुभएको छ। र अब पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो 1 जनवरीको दिन चाहिँ के भयो भन्दाखेरि नयाँ साल परिहाल्यो र मानिसहरू नयाँ सालको दिन चाहिँ धेरै मन्दिरहरूतिर दर्शन गर्न गएको हामीले देख्यौँ। र धेरै मन्दिरहरूमा हिजो मानिसहरूको लड्को थियो। त्यस्तै प्रकारले दार्जिलिङको महाकाल मन्दिरमा पनि, जुन चाहिँ एकदमै पपुलर मन्दिर हो हाम्रो क्षेत्रको, त्यहाँ पनि धेरै मानिसहरूको भिड देखियो। मानिसहरू लाइनमा धेरै पछिसम्म लाइन लागेर महाकाल बाबाको दर्शन गरेको देखियो। र यो एउटा आस्था हो, यो एउटा विश्वास हो कि यस्तै नयाँ वर्ष जस्तो दिनहरूमा चाहिँ हामीले दर्शन गर्नुपर्छ भन्ने मान्यता बोकेर चाहिँ मानिसहरूको भिड हामीले देख्नमा पायौँ। र अब बोनस न्युजहरूमा चाहिँ नम्बर 1 बोनस चाहिँ न्यु इयरको उपलक्ष्यमा चाहिँ सिलगढी पुलिसले एउटा नयाँ योजना सुरु गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि अब उसो राति साइकलमा पेट्रोलिङ दिने र यो पेट्रोलिङ चाहिँ स्पेसली महिलाहरूको सुरक्षाको लागि हो। सिलगढी सहर दिनदिनै अलिकति असुरक्षित बन्दै गएको कारणले गर्दाखेरि पुलिसको यो राम्रो इनिसिएटिभ, साइकलमा चाहिँ अब पेट्रोलिङ दिने रात रातभरि। अनि यो नयाँ सालदेखि चाहिँ यो नयाँ प्रोग्राम चाहिँ यो सिलगढी पुलिसले चलाएको छ। यो एकदमै सराहनीय कुरा छ। र दोस्रो चाहिँ एकजना हाम्रो क्षेत्रको फेमस सिङ्गर ट्रिजा प्रधान, जसले चाहिँ रिसेन्टली उहाँको एउटा गीतले धमाका गरेको थियो युट्युबतिर। राङबाङ भ्यालीको वेलफेयर सोसाइटीको अर्गनाइजमा एउटा त्यहाँ उहाँको कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा उहाँले त मजा गर्नु नै भयो र अडियन्सले पनि एकदमै रमाइलो गरेको हामीले देख्यौँ। र ट्रिजा प्रधानलाई हाम्रो तर्फबाट पनि बधाई छ, यसरी नै अगाडि बढ्दै जानुहोस् भन्न चाहन्छौँ। र आजको अन्तिम बोनस चाहिँ रहेको छ हिजो 1 जनवरीको दिन हाइवे 10, जुन चाहिँ एकदमै भिडभाड गाडीको लर्को लाग्ने गर्छ, त्यो हाइवेमा चाहिँ हिजो 1 जनवरीको दिन चाहिँ दिउँसो स्पेसली सुनसान देखियो, चकमन्न एउटा गाडी पनि चलेको थिएन। यो चाहिँ न्यु इयरको कारणले गर्दाखेरि मात्र होला, अरू त केही कारण देखेन। र सबैजना व्यस्त भएको कारणले हाइवे 10 चाहिँ हिजो सुनसान देखियो। र योहरू चाहिँ थियो आजको टप 5 अनि बोनस न्युजहरू। र तपाईँहरूलाई हाम्रो न्युजहरू राम्रो लाग्दैछ भने हामीलाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोस् र फेरि यस्तै न्युजमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.